बोयफ्रेन्ड त्यस्तो छैन। मेरो बोयफ्रेन्ड मसँग हुँदैन। यतै ठाउँमा जति राम्रो केटीहरू हिँड्यो भने हिरोनी नै किन नहेर्छ, मेरो बोयफ्रेन्ड त्यसरी हिँड्दैन।
हेर हो, उसलाई त्यति विश्वास छ भने मैले भनेको थिएँ,
तर हेर, तिमीले मलाई पार्कमा बोलाएको होइन, तिमी पार्कमा छु भने होइन, पार्कमा छु भनेर फोन आएको होइन,
म त्यहीँ जान लाग्थेँ, कसम कसम म यहाँ माथि टोइलेट आएको, म त्यहीँ जान लाग्थेँ कि
टोइलेट तल जान सक्दैन। तिमी यहाँ किन खान आएको त? तिमी यो बाटोबाट किन आउने एक्लै?
होइन, यहाँ आइफोन किनिदिन्छु, मसँग लभ गर भन्यो उसले मलाई।
के हो बहिनी तिम्रो पारा? तिमीलाई अलिकति लाज लाग्दैन अरूको बोयफ्रेन्ड हेर्दै अनि मान्छेलाई के के भन्ने? अलिक सोमतमा बस है बहिनी, लिमिटमा बस, लिमिटमा बस, लिमिटमा, लिमिटमा बस।
आफैले भने ल, आफैले भनेको, मैले भने छैन।
तिमी के हो अनि तपाईँ चाहिँ के भयो के?
म हेर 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 कान हानेर म उठबस गर्छु तिम्रो अगाडि। हेर म त्यहाँबाट आएको, यस्तो हिँडेँ यस्तो हिँडेको थिएँ होइन, यस्तो गएको म तिमीलाई पनि फोन गर्न लाग्थेँ, यस्तो चस्सै हात समातेर के भन्दो रहेछ, आमै यस्तो राम्रो ह्यान्डसम केटा दारी पालेको मैले अहिलेसम्म देखाएको थिइनँ, म तिमीलाई मुटु किडनी बेचेर आइफोन किनिदिन्छु, मसँग लभ गर्छौ भनेर भन्यो भने उसले। ला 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 आएको छैन के हो, चस्सै बिच छ त।
तपाईँको चाहिँ आएको छैन?
ओहो सुन्नु न,
के भयो?
कस्तो झोर फोन चलाइबस्यो यार। सुन्नु न, मसँग लभ गर्ने हो, म किडनी बेचेर आइफोन किनिदिन्छु।
तपाईँ को हो र? मलाई त कसैको मोबाइल सोबाइल चाहिँदैन।
ए बाबा, आइफोनको मूल्य कति हो थाहा छ?
थाहा, मलाई आइफोन 7 चाहिँदैन। म तपाईँलाई चिन्दै चिन्दिनँ।
आइफोनको प्राइस थाहा छ तपाईँलाई? तिमीलाई आइफोनको प्राइस थाहा छ?
मलाई आइफोनको त्यो पनि थाहा छैन।
अनि आइफोन भनेको के हो थाहा छ? मेरो किडनी बेचेर आइफोन किनिदिन्छु भन्दैछु। यस्तो मान्छे भेटाउन गाह्रो हुन्छ जिन्दगीमा। म तिमीलाई किडनी बेचेर आइफोन किनिदिन्छु, मसँग लभ गर्ने हो?
सक्दैन म त, मेरो त बोयफ्रेन्ड छ।
किन? बोयफ्रेन्ड छ? किन आजभोलिको भुँडीहरू माटा मुनि आयो हुँदैन, बोयफ्रेन्ड बनाइहाल्नुपर्छ?
अब बनाउन मन लाग्छ, अब के भन्नु त, बोयफ्रेन्ड छ ठाउँमा छ होइन, बोयफ्रेन्डसँग भर्खर बोलेर आएको म यहाँ डाँडामा बसेर, अनि बोल्नु परेन।
किन बोले त अनि? किन बोले? म हुँदा हुँदै अरूसँग किन बोले त अनि?
तपाईँ को? म चिन्दिनँ, भर्खरै मलाई चस्स धगाल्ने आफै।
म तिम्रो मैले चासो कहाँ धकाले, तिमी चाहिँ आफै ठोकिन आयो क्या? राम्रो केटा त देख्नै हुन्न हुने होइन, अलिकति जो दारी पालेको अलिकति कपाल पालेको हेन्सी केटा त देख्नै नहुने होइन।
हो खुब हो रहेछ आमामा, आफै चस्सै धगाल्ने, अझ मलाई चस्सै धगाल्ने।
मैले चस्सै धकेलेको होइन, मैले भने नि आइफोन किनिदिन्छु, मसँग लभ गर नि त अनि म किडनी बेचेर किनिदिन्छु ल, दुइटा आइफोन किनिदिन्छु, दुइटा आइफोन।
म कसैको लागि होइन।
के भयो?
को हो बहिनी तिमी?
तपाईँ चाहिँ को र?
म उसको गर्लफ्रेन्ड। किन बोल्दा? के भयो?
ऊ तपाईँको बोयफ्रेन्ड
के कुरा गर तिमी?
सुन न, म माथतिर गइरहेको थिएँ होइन, उसले के भन्यो, हात तानेर म तिमीलाई आइफोन किनिदिन्छु, मसँग लभ गर भन्यो उसले मलाई।
आफै बोल्न आउँछ।
के हो बहिनी तिम्रो पारा? तिमीलाई अलिकति लाज लाग्दैन अरूको बोयफ्रेन्ड हेर्दै अनि मान्छेलाई के के भन्ने? अलिक सोमतमा बस है बहिनी, लिमिटमा बस, लिमिटमा बस, लिमिटमा, लिमिटमा बस।
आफैले भने ल, आफैले भनेको, मैले भने छैन।
तिमी के हो अनि तपाईँ चाहिँ के भयो के?
म बाटोतिर तिमीलाई नै भेट्ने भनेर हिँड्दाको उसले यस्तो
अनि कहाँ जङ्गलमा आएर तपाईँले मलाई पार्कमा बोलाउनु भएन?
म तलै जान लाग्थेँ, उसले हात तानेर के भन्यो, यस्तो भन्यो, आइफोन किनिदिन्छु मसँग लभ गर भनेर भन्यो कि उसले।
उसले भनेको मैले भने छैन ल, उसले भनेको मैले कुनै शब्द पनि भने छैन। म आफ्नो तालमा आइरहेको थिएँ, आफै ठोक्न आएँ, आफै त्यस्तो बोल्न आयो है।
म कसम हेर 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 कान हानेर म उठबस गर्छु तिम्रो अगाडि। हेर म त्यहाँबाट आएको, यस्तो हिँडेँ यस्तो हिँडेको थिएँ होइन, यस्तो गएको म तिमीलाई पनि फोन गर्न लाग्थेँ, यस्तो चस्सै हात समातेर के भन्दो रहेछ, आमै यस्तो राम्रो ह्यान्डसम केटा दारी पालेको मैले अहिलेसम्म देखाएको थिइनँ, म तिमीलाई मुटु किडनी बेचेर आइफोन किनिदिन्छु, मसँग लभ गर्छौ भनेर भन्यो भने उसले।
मैले भने छैन ल एक शब्द म।
हेर बहिनी, तिमीले भने हो होइन मलाई थाहा छैन, तर केटी मान्छे भएर अलिक लिमिटमा बस है।
तिमीलाई थाहा छैन मेरो बानी, म यस्तो गर्छु।
मेरो बोयफ्रेन्ड त्यस्तो छैन। मेरो बोयफ्रेन्ड मसँग हुँदैन। यतै ठाउँमा जति राम्रो केटीहरू हिँड्यो भने हिरोनी नै किन नहेर्छ, मेरो बोयफ्रेन्ड त्यसरी हिँड्दैन।
हेर हो, उसलाई त्यति विश्वास छ भने मैले भनेको थिएँ,
तर हेर, तिमीले मलाई पार्कमा बोलाएको होइन, तिमी पार्कमा छु भने होइन, पार्कमा छु भनेर फोन आएको होइन,
म त्यहीँ जान लाग्थेँ, कसम कसम म यहाँ माथि टोइलेट आएको, म त्यहीँ जान लाग्थेँ कि
टोइलेट तल जान सक्दैन। तिमी यहाँ किन खान आएको त? तिमी यो बाटोबाट किन आउने एक्लै?
होइन, यहाँ अलिकति
आजभोलि केटीहरूको समत हुँदैन, थाहा छैन तिमीलाई? अनि तिमी पनि के बिग्रिँदै हिँड्ने?
अँ भने यस्ता यस्ता च्वास्सै बिच्ने गरी आउँछन्।
यस्तो यस्तो अब अरूलाई चाहिँ चस्स धगालेर हिँड्ने, अझ अरूलाई दोष लाउने, अलिकति दिमाग छैन।
खोइ तिम्रो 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 आमाको नम्बर ल्याउ नानी, म कुरा गर्छु।
तिमीले मेरो हातसम्म देख्न,
मान्छेको बोयफ्रेन्डलाई हात तानेर अनि किडनी बेचेर आइफोन दिन्छु भने लाज लाग्दैन तिमीलाई?
ल मेरो आमाको नम्बर थिच्नु।
अलिकति लाज लाग्दैन तिमीलाई?
मैले केही भने होइन, आफै चस्सै धगाल्न आयो, अझ उल्टो मलाई
पख, तिम्रो म भिडियो बनाउँछु, तिम्रो म भिडियो बनाएर टिकटकमा अपलोड गरिदिन्छु।
मैले च्वास्सै त धकेले होइन है म्याम, अलिकति राम्रोसँग बोल्नु। मैले त तपाईँ भनेर रेस्पेक्ट गरेको छु तपाईँले अझ
खै अ बहिनी यहाँ हेर गाइस,
भिडियो चाहिँ नबनाउने, म सिधै भन्छ।
फोटो बनाइराख्नु।
यो बहिनी होइन, मेरो बोयफ्रेन्ड यति ह्यान्डसम बोयफ्रेन्डसँग उसले हात समातेर यसरी हात समातेर किडनी बेचिदिन्छु आइफोन किनिदिन्छु भने अरे।
अँ यसरी समातेर किडनी हो, किडनी बेचेर आइफोन किनिदिन्छु,
यो बहिनीलाई जहाँ देखे पनि आफ्नो छोराहरू लुकाउनु होला, आफ्नो भाइ अथवा दाइ अथवा साथीहरू सबैजना उहाँलाई देखेर होइन यसो अलिक तर्किँदै हिँड्नु है, नत्र उसले खत्तम पार्छ फेरि।
आइफोन किनिदिने होइन, देखेँ नि मेरो गर्लफ्रेन्ड आइफोन किनिदिने होइन।
अब हेर मेरो टिकटक आइडीमा हेर नानी, युट्युबमा नि हेर, तिम्रो नाम कतिको भाइरल हुँदो रहेछ।
मलाई यस्तो गर्नुपर्छ होइन,
अलिक केटी मान्छे भएपछि सोमतमा बस्ने गर। अनि तपाईँ पनि एक्लै एक्लै हिँड्ने काम नगर्नु नि।
मेरो गल्ती छैन बेबी, कसम म हेर न, मेरो गल्ती छैन, हेर मेरो गल्ती छैन।
हुन त मेरो यति सोझो बोयफ्रेन्डले के गर्ला र बिचरा।
अनि ए मेरो गल्ती छैन नि। ए ओ आफै
गल्ती छैन बिचरा
नानी हेर
म सुन न एउटा कुरो, के म यस्तो हिँडेन,
सोच छ।
यहाँ,
म सुन न, म तिमीलाई यसो फोन गरेर ए यस्तो समातेर के भन्दो रहेछ, आमै यति
अनि मेरो फोन चाहिँ किन काट्नु भयो तपाईँले?
म फोन त्यहाँ ब्यालेन्स छैन होला, म आफै गर्छु भनेर मेरो कुरा भन्नु, म आफै गर्छु। यस्तो हाँसोमा त के भन्दो रहेछ, आमै यस्तो राम्रो दारी पाले कपाल पाले मान्छे मैले अहिलेसम्म देखाएको थिइनँ, म आइफोन के अरे किडनी बेचेर आइफोन किनिदिन्छु, मसँग लभ गर्नुहुन्छ भन्दो रहेछ। मैले भने
फेरि यताउता मैले केही कुरा थाहा पाएँ भने दुईजना एकछिन चुप लाग बहिनी तिमी, अहिले फेरि
नै मैले केही पनि भनेको छैन है, मैले केही पनि भनेको छैन। हो कुरा
मेरो गर्लफ्रेन्ड छ भनेको होइन, के भन्छ त्यसलाई गर्लफ्रेन्ड छ भने च्याट गरिदिउँ भन्दै, यस्तो राम्रो गर्लफ्रेन्ड च्याट गर्छु म,
गाला चर्काइदिन्छु। चुप, तपाईँ चुप लाग्नु। भोलि पर्सि यता उता तपाईँ दुईजना बिचमा मलाई केही थाहा भयो भने नि फेरि तपाईँलाई मैले हानिदिन्छु छुरी, चलिदिन्छु सिलगढी नि म।
कसम मैले उसलाई चिनेको छैन, कसम मा कसम
तपाईँको लागि भनेर मैले कतिजनालाई इग्नोर गरेको छु।
मैले पनि तपाईँलाई चिनेको छैन ल, मैले कसैलाई पनि
मैले चिनेको छैन, उसलाई आफै ताने हो
तिमी पनि आफ्नो
चिनेको छैन।
क्या।
ठाउँमा बस्छ नानी, उम्रिन पाएन तिन पात, इतुरु बच्चा छ तिमी, इतुरु बच्चा भएर यत्रो मान्छे ताक्ने होइन, अलिक लाज लाग्दैन तिमीलाई?
म आफ्नो ठाउँमा भर्खरै बोयफ्रेन्डसँग बोलेर आएको, मैले ताकेकै छैन।
ला लाग्दैन, ला लाग्दैन।
मलाई दोष होइन, ठिकै छ ल, मैले ताकेको छ, मेरै गल्ती भयो होइन, ठिकै छ।
अलिक ठाउँमा बस्छ नानी, ठाउँमा ठाउँमा बस।
ठिकै भयो, किन भएछ त, जाऊ नि त अनि
जाऊ जाऊ जाऊ, आफ्नो ठाउँमा जाऊ, आफ्नो ठाउँमा जाऊ।
ओके म जान्छु ल, म
आफ्नोबाट जाऊ। रोक रोक, जानुभन्दा पहिला एउटा कुरा सुनेर जाऊ।
यहाँ सुन, कान समात, सरी भन।
सरी भन, ए भन्नु पर्दैन यार, त्यतिसम्म नभन न।
सरी, अबदेखि यस्तो कुरामा
सुन्नु न, यहाँ आउनु न।
सरी
ऊ साथी मात्रै चिनेको मात्रै तपाईँको रियाक्सन लिइरहेको थियो, अनि तपाईँको रियाक्सन मात्रै लिएको थियो, तर हामीले रियाक्सन खिचेको छौँ। ऊ त्यहाँबाट क्यामेराले खिचेर, ऊ त्यो रुखको जडाबाट भाइले खिचेर, ऊ त्यहाँ हात लगाएर हेर्नु, हाई गरिदिनु।
ऊ त्यहाँ क्यामेरा छ हेर्नु त, ऊ त्यो रुखको त्यो हाँगाको यतापट्टि हाई गरिदिनु त,
तपाईँले यो भिडियो हामीले युट्युबतिर अपलोड गर्दा केही प्रब्लम त हुँदैन नि?
मलाई त्यस्तो प्रब्लम त हुँदैन,
यो हामीले युट्युबतिर अपलोड गर्न मिल्छ नि, हाम्रो युट्युबमा सानो च्यानल छ, हामीले यस्तै यस्तै रियाक्सन लिन्छौँ, फनी फनी भिडियो लिन्छौँ, अनि त्यसलाई चाहिँ अपलोड गर्ने गर्छौँ क्या, के प्रब्लम त हुँदैन नि?
माइन्ड नगर्नु है,
त्यस्तो केही प्रब्लम त हुँदैन।
अपलोड गर्न मिल्छ होइन?
ओके मिल्छ,
मन दुखाउनु भयो क्या है,
सरी ल,
छैन म दुखाएँ।
माइन्ड नगर्नु ल।
सरी।
Okay it's okay, problem,
अनि त्यो म रुड भयो नि त, रुडली बोलेँ म, त्यसको लागि सरी होइन। एन्ड बाई the way हाम्रो उहाँ दाईको चाहिँ होइन युट्युब च्यानल छ, गएर सब्सक्राइब गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि भनिदिनु होला होइन। गएर डाउनलोड गर्नुहोस्, लाइक गर्नु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु है।
ल
it's okay,
है
प्रब्लम नहुने भए हामीले यो अपलोड गर्छौँ है।
okay
हस् बाई, हस् thank you.
तपाईँले केही प्रब्लम हुने भए चाहिँ हामी गर्दैनौँ है।
ल
okay, bye bye.
हस्, बाई, हस्, बाई बाई।
ल हस्। म चाहिँ टेन्सन ब्रो, अनि हामी दुईजना मिलेर हामीले नानीलाई प्र्याङ्क गर्ने प्रयास गरेका थियौँ।
सारा लामा
भिडियो के कस्तो बन्यो त्यो त तपाईँहरूले हेर्ने हो, तपाईँहरूले जज गर्ने हो होइन। मिठो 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 कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
इन्जोय गरिदिनु होला।
हामी अर्को भिडियोमा पक्कै पनि आउनेछौँ भन्दै आजको लागि बिदा हुन्छौँ।
हजुरहरूलाई कस्तो कस्तो भिडियोहरू चाहिन्छ कमेन्टमा भन्नु है, हामी त्यस्तै त्यस्तै टाइपको भिडियोहरू ल्याउने प्रयास गर्छौँ सक्दो।
कमेन्ट गर्नु होला, गर्छौँ भन्दै आजको लागि हामी बिदा हुन्छौँ। नमस्कार। मेरो मम्मीसँग सुत, म मेरो बाउसँग सोध्छु।
त्यस्तो हुँदैन।
तिन दिन के, तिन दिन होइन, तिमी मेरो मम्मीसँग सुत,
अनि बिहे गरेको मान्छेले मम्मीसँग बाउसँग सुत्छ नि।
म
मलाई बाउले कहाँ गएको भन्यो भने म के भन्नु त्यहाँदेखि?
यो साथीको घरमा गएको थिएँ भन्नु नि,
त्यस्तो हुँदैन। नानी मेरै आफ्नै बोयफ्रेन्ड छ अनि हजुरसँग कसरी म रिलेसनमा बस्नु है? त्यस्तो
बोयफ्रेन्ड छ नभए छैन छ भने भए त म तिमीलाई ट्राई नै गर्दैन थिएँ, मेरो टाइम वेस्ट भयो नि त। अनि
चुरोट खाइरहेको हालतमा भेटाएर अब सुधार्नु भयो। अब उसले पनि चुरोट खाएको भएर झगडा गरेको थियो क्या, अनि त्यही भएर मैले छोडेपछि त अब ऊ पनि पाँच।
बोयफ्रेन्डले।